बनाउनु भएको थियो नि पूजा बोहराको।
हजुर। हजुर।
ए त्यो कस्तो हो भने सर, यो खालि मलाई आरोप लगाइरहेको छ पूजा बोहराको बुढा हो म।
ए, देव बोहरा भने तपाईँ हो?
हजुर म यस्तो छ कि त्यो मान्छे भनेको अनिल बाबु भन्ने मान्छे छ होइन, एउटा त्यो हाम्रो त्यो बझाङको, त्योसँग धेरैचोटि 2-3 साल भयो कि त्योसँग गएँ त्यो मान्छे।
हजुर, के भएको रहेछ र तपाईँहरू?
अनि त्यसले हजुर फेरि यो एक दिन मसँग आएको त्यो मान्छे होइन यहाँ भेट्नलाई।
हजुर। हजुर।
अनि त्यो मान्छे भेट्नलाई आएर त्यो मान्छे कहाँ गयो, अनि त्यो मान्छेले मेरो फोटो र अनि आफ्नो फोटो हालेको थियो कि त्यो पूजाले पहिला त्यो फोटो हालेर अनि त्यो मान्छेले त्यो मसँग आइसक्यो, त्यसलाई छोडे यताउति भनेर त्यो बोयफ्रेन्ड त्यो अनिल बाबु भन्ने के,
हजुर। त्यो त्यो पूजा तपाईँको श्रीमती हुन् नि? हजुर।
त्यसले गर्दा अहिले मेरो उल्टा मेरो बदनाम गरेर यहाँ भिडियो हाले त्यसले कसले हालेर के गरेर त्यसैलाई देखाएर त्यसैले बनाउन लगाएर त्यसले गरेर त्यो अनिल बाबुले बनाएको भिडियो अहिले मेरो बेइज्जत गरेर मैमाथि खनिन लाग्यो। त्यो कानुनमा यस्तो गर्छ भोलि यहाँ सबै मान्छे उसका माइतीदेखि लिएर पहिलेदेखि लिएर सबै मान्छे छन्, सबलाई थाहा छ क्या त्यो मान्छे के गरे कस्तो हरकत गरे भनेर होइन, तर मेरो बदनाम गरिरहेको छ त्यो।
भनेपछि यस्तो के नै यस्तो त्यो भिडियो जो उहाँले चाहिँ सुन्नु न सर, सुन्नु न, त्यो पूजा बोहराले चाहिँ उहाँले चाहिँ तपाईँले नै त्यो भिडियो बनाएको र तपाईँले नै यो लिक गरेको भन्ने चाहिँ आरोप लगाएको छ, तपाईँले होइन त्यसो भने गरेको?
हजुर त्यो होइन सर, मैले आरोप लगाएन, खालि अहिले मैले हेर्दाखेरि मलाई नै यस्तो नराम्रो सबै भन्नु लाग्यो। अनि किन यस्तो यार, तेरो बारेमा तैँले यस्तो गरेको छैन, त्यो मान्छे आफू हिँड्ने हो भने तेरो बारेमा तेरो नाम लिएर किन बेइज्जत गरिरह भनेर सबै भन्नु लाग्यो। अहिले सुनेर मैले हजुरको भिडियो हेरेको त, अनि हजुरले पनि त्यो यस्तो यस्तो भनेर नबनाइदिनु भनेर भनेको थियो कि त्यही भएर कानुनीमा सबलाई थाहा छ सर, त्यसको बारेमा हरेक कुराहरू सबैलाई थाहा छ कि प्रायः सबै मान्छेहरूलाई बेङ्गलोरमा बस्ने जतिका हाम्रा दाजुभाइ पछि मान्छे चिन्ने मान्छेहरूलाई सबलाई थाहा छ होइन।
हजुर। भनेपछि त्यो जस्तै कि त्यो पूजा बोहरासँग तपाईँहरू अहिले
त्यो मान्छे भिडियो बनाउने मान्छे भनेको देखाउने त्यो पूजा, अनि त्यो भिडियो बनाउने मान्छे भनेको अनिल बाबु हो होइन, त्यो बझाङको
भनेपछि त्यो भिडियो तपाईँले बनाएको होइन, उहाँको बोयफ्रेन्ड अनिल बोहराले बनाएको भन्नुभयो, अनिल बाबु भन्नुभयो?
हो। हजुर त्यसको अनिल बाबु र त्यसका भिडियोहरू पनि म हजुरलाई पठाइदिउँला होइन, त्यो बोयफ्रेन्डको फोटो पनि पठाइदिउँला।
हजुर। हजुर। अनि त्यो बकाइदा साथ त्यो
त्यो हो सर, त्यही भएर खालि उल्टा मलाई मेरो बदनाम गरिरहने
पूजाले त सिधै तपाईँलाई नै तोकिया त, तपाईँलाई नै भने।
त्यही हो, मलाई तोकेर त्यही भएर मलाई तोकेर बनाएको छ होइन। त्यो भोलि देखेर होइन, त्यो कानुनमा साइबर ब्युरोमा गएर थाहा पाइने कुरा हो, कसले बनायो कसले देखायो भन्ने कुराहरू सबै थाहा पाइन्छ सर।
हजुर हजुर हजुर, एकदमै।
त्यो तर त्यति खालि त्यतिकै आरोप लगाएर हुँदैन, दुईवटा बच्चा भएको मान्छे यताउति नगर त्यस्तो भन्दा भन्दै मानेन, त्यहाँबाट त्योसँग घर लगेको मान्छे त्यो घरबाट अहिले 6-7 महिना ग्याप भएर मैले त्यो छोडिएको थिएँ, ठिक छ आउँछ कि आउँदैन भने त्यतिकै बसेको, त्यसलाई मलाई त बलक हानेर सबै चिज बलक छ त्यो।
ए भनेपछि अहिले त्यो पूजा चाहिँ बेङ्गलोरमा एक्लै बस्नुहुन्छ, तपाईँको र उहाँको के डिभोर्स भएको हो कि त्यत्तिकै यो बिचमा सम्बन्ध बिग्रिएको मात्रै हो?
डिभोर्सै भएको छैन सर, डिभोर्सै भएन, केही भएन। त्यो मान्छे एक्लै, त्यो मान्छे केटासँग फरार, त्यो केटाले अनिल भन्ने बाबुले चाहिँ त्यसलाई घरबाट ल्याएर मैले घर लगेको थिएँ कि 5 वर्ष हामी बेङ्गलोर बसेर सँगै त्यसलाई घर लगेर गएको, घर लगेर 7 दिन भागेर यहाँ बेङ्गलोर आएको थिएँ।
हजुर। ए भनेपछि त्यो भिडियो चाहिँ अब भिडियोको कुरा, त्यो भिडियो चाहिँ अनिल भन्ने मान्छेले उनको बोयफ्रेन्डले नै बनाएको र उनले साझा गरेर अनावश्यक तपाईँलाई मात्रै यो तपाईँलाई आरोप लगाएको मात्रै भनाइ तपाईँको होइन?
हजुर मलाई खालि त्यतिकै आरोप लाग्यो, यहाँ सबै मान्छे छन् सर, म खालि मेरो यत्रो बदनाम खेलिरहेको म, त्यो भोलि देखिने चिज हो भोलि होइन, तर खालि मान्छेलाई आरोप बिना काम मलाई आरोप लगाइरहेको क्या त्यो।
हजुर हजुर। ए ल ठिक छ त्यसो भनेपछि।
हजुर।